फटाफट गर्थ्यो। नाइ पानी परिरहेको छ अनि।
अहिले हेर्छु यो बोक्रासँगै खुवाउने हो यो केरा।
के काटिहाल्छ नि यार।
मजाले खायो त गजबसँग। Ram, how are you? My bhanje, how are you? Good.
Fine भनिदेऊ मामालाई।
What you are doing? Painting? Painting the house?
Yes भनिदेऊ।
Yes.
Yes.
Hero. Oh, यो ठेकदार बनिरहेछ हाम्रो भान्जा। टक्क पेन्टिङ पनि ढुङ्गा सुङ्गा मिलाउनु भएको छ। आज बोका काट्ने दिन। हाम्रो सानी आमा आगो बाल्दै हुनुहुन्छ। को हुने भिडियो हुन्छ यो, को हुन्छ र? हाम्रो घरको टुर। अब यता खाना पाक्दैछ, भगवान्को थान पूजापाठ चाहिँ हाम्रो डगी हो। यहाँ ग्रुप बसेछ। हाम्रो सानो भान्जा यहाँ च्याङ च्याङ गर्दै हुनुहुन्छ, सानो अङ्कित हुनुहुन्छ यहाँ। यो मेरो सानो बहिनी हो। ब्लगमा हाई गर्दैन।
नमस्ते।
ए यहाँ टिकटक बन्दैछ। फुपू भदिनी को हो चिन्नै गाह्रो छ। सेम सेम छ बिहाइन्ड the scene. यो डान्स गरेको कि चुटेको? यो मेरी आमै हुन्, आमै बिजी छिन्। ए मेरी अर्की बहिनी यहाँ आज तिल कार्यक्रम हुँदैछ। हाई भनिदेऊ ब्लगमा दादाको। ल तिल बन्दैछ, अचार बन्छ आज। गाउँमा पानी परिरहेछ, मौसम यस्तो छ, त्यही भएर बोका काट्ने ढिलो भइरहेछ। यो मेरो छोरी हो, यसको त्यो टिकटक भइरहेछ। अब यो भान्जा भेजिटेरियन हुन्छ कि नन भेज हुन्छ, के हुन्छ तिमी के चुज गर्छौ?
नन भेजिटेरियन।
नन भेजी हो म, नन भेजी भन्दै मामालाई।
बाउले त कहाँ पुरा खुट्टाको हड्डी समातेर खान्छ छोरोले भन्दै थियो ज्वाइँ साहबले।
अब म आमा बुवासँग बसेर भेजी भइहाल्छु, भेजी भन्दै।
गर्छ।
साग खान्छ मेरो छोरो, साग भिन्डी खान्छ, लौका खान्छ, फर्सी खान्छ, दिलेको पनि खान्छ।
तिमीलाई के भन्नु छ? तिमी किन साइलेन्ट छ आज? बोल त तिमी के बोल त?
उठेर हाई भन्दै गयो।
गरिदेऊ न। यहाँ हाम्रो भेना हुन्, नुहाउँछु नुहाउँछु भन्दाखेरि यति बजाइसकेछ।
तिरपाल के भयो?
तिरपाल नगर्ने मम्मीले एकछिन पूजा गरिहाल्ने भइहाल्छ अरे। हाम्रो मेकानिक घरको नयाँ हायर गर्छ उनले, नचाहिने गरे।
किन तिरपाल नचाहिने?
फोहोर चिज बाहिर फालिदिनुहुन्छ। उहाँ सरसफाइ अभियानमा लाग्नुभएको छ नेपालको।
कस्तो हो कि त्यो लगाए पनि हुन्थ्यो नि, मान्छे भित्र के चढाउनु काट्ने होइन।
छतबाट निकाल्नु राम्रो देखिन्छ पुरै सिन।
रुखबाट
छतमा गएर पुरै सिन निकाल्नु पर्छ।
पुरै सिन निकालिदिने हो,
पुरै बाढीको सिन, हरियाली।
हरियाली देखाइदिउँ।
दुबईमा गएर बनाउनु, दुबईको सिन असल।
छतमाथिको condition, view of Bardiya, raining at this time guys, beauty of nature यसलाई भन्छ। अहिले धानको सिजन छ, धानको सिजनमा अब नेपाल धान टक्क लगाएर यहाँ माछा पालन हुन्छ, यहाँ ठुलो माछा पालन छ। भ्यू अफ नेपाल, केरा, आँप, लिची हाम्रो सब देउताको महाकालीको।
यार कपडा सुक्न देऊ न यार, नफालिदेऊ न यार कपडा यार,
झुन्डाउने छैन कि भित्र?
तारै छैन यहाँ।
हाम्रो बाबु हुनुहुन्छ उहाँ, आइरन लगाइसक्नुभयो। अब कपडा चेन्ज हुन्छ, अङ्कलको गेटअप चेन्ज हुन्छ, अङ्कलले पूजा सुरु गर्नुहुन्छ एन्ड छोराले गर्छ।
ल हिँड हिँड छिटो यता हिँड्न नाच्न।
टनटुङ टनटुङ।
नाचो
त्यसलाई पनि राख साइडमा आइज।
ल।
पहिला
टुनुङ टुङ बिहान सिन त पनि त्यहाँ जा।
हाँसेको होइन।
टुनुङ टुङ टुनुङ टुङ।
यो लास्टमा आउनुपर्ने।
टिकटक। ल हाम्रो सपोर्टर एकजना भाइ बनाउनु भयो, उहाँ डाक्टर साहब हुनुहुन्छ।
के होइन के नाचेन ल।
अगाडि के हो?
जाउँ भएन।
अरे बोलो बसेको ठाउँमा यार।
मम्मी पूर्व प्रकार हो देखिरहेको थियो।
देखि बोल मम्मी।
तर भदिङलाई बोलाउँदा त्यो भिडियो सुट कहाँ गयो?
शुभाङ्गी यहाँ रे।
छोड्यो कहाँ कहाँ लाग्छस्? कहाँ लाग्यो? ल ल भान्जी कहाँ छ बहिनी?
मौला छ।
नुहाइसक्यो त्यसलाई, नुहाएपछि यहाँ पठाइदियो।
जसको बोको उसले नानीको लान्छ।
के यहाँ कहाँनिर राख?
अहिले टाढा खुट्टा राखेको गरौँ न। काटी के हो बगीको?
यहीँ छ तिम्रो।
त्यहाँनिर ठ्याक्क राख्न उता माको उता उता हो पूर्वतिर राख्यो,
म यो हात नमार्नु यही हातले पनि काटिसकेँ, यो हात माथिबाट खुलै बनाउन सक्दैन, बलै लाग्दैन।
नसिन राख। अघि अलिक पट्या भयो कि अलिक सिधा गरेर हो।
खाली हो यो फोटो न फोटो क्यामेरा टक्क राखेको छ। खाली छ।
पूजा गर्ने बेला पुरै तैँले गर्नु खुल्ला गरेर। खजुरा भन्दै, खजुरा भन्दै त्यो डरे डरे मान्दैन त्यो।
पैसा
कहाँ थाल्छ?
कोही छैन यार। अब आइसक्यो, ढिलो टेकिसक्यो भनेर हो। अब दुनु ल्याएर दुनु।
अघि पछि फेरिराख्छ।
पानी ल्याएको त्यही पानी यहाँ जल चढाउने, अनि त्यो पानी उसमा बोकालाई पनि चढाउने। त्यहाँ जस्तो भनेको त्यस्तै। महाकाली रुद्रायणी भवानी हे जगदीश्वरी, अब त 5 वर्षपछि 10 वर्षपछि जहिले हुन्छ, जहिले आउँछ त्यहीले चढाउँछ। म केही गर्नेवाला छैन। तर त्यही समात्नै पर्छ भने कुर्सी राख्ने। कहाँ स्वस्तिक र बनाएर दिँदै
यता यो यो यो
ओम बनाउने हो।
यो
त्यसरी दुईवटा औँला समातेर बुक बुक गराएर गराएर तल भुइँमा क्या भुइँमा
ring finger, ring ring
के
ring finger.
अनि अब केरा ल्याएर यो कुरा
पक्र त। के भन्नुभयो?
केरा ल्याएर तैँले दुइटा ल्याएको एउटा ल्याएको यो मैले यहाँ चढाइसकेपछि
के एउटा ल्याएको थिएँ। के ल्याउनु?
केरा केरा
केराले मेरो पर्सबाट पैसा निकाल्नु।
अङ्कललाई पनि ल्याइदिएँ।
आउनु अङ्कल।
छैन पुल्या।
हजुर एउटा के जाने कुरा गर्ने मैले एउटा के।
बालेर
बाबु त्यो के घटा
होइन
उनको हतियार पनि
केरा ल्याउनु पनि केरा
गाड्ने बाटो
धुप खै
माताजी हाम्रो परिवारलाई केही नगर्नु।
नानी त छैन, 5 छ के हुनु कस्तो छ अहिले, कस्तो
भगवान्ले पैसा कहिले दिन्छन् त नानी, खालि एउटा दक्षिणा
त्यही भएर उनले दिएको उनले के
धुपबत्ती ल्याइदियो अङ्कललाई बाल्नको लागि।
दक्षिणा चाहिएछ।
घुमाउनु न त यो
अँ शुद्ध बनाउनु तपाईँ पूजा भित्र
पछाडि फोहोर भयो अङ्कल, उता राख माथि
त्यो नरिवल फोड्ने एउटा ढुङ्गो राख्नुपर्छ त्यहाँ ढुङ्गा।
ढुङ्गा उता छ ढुङ्गा।
ल बाँका यसरी ठ्याक्क बाँका मुखमा हानेर खुसीले हो, तर
त्यो कुनैमा माथि राख्नु, यहीँ राख्नु।
त्यसलाई पूजा गर्नु
पर्दैन पूजा गर्न।
त्यो पर्दैन, यो भयो भने नरिवल फोड्ने के त्यो बाँका छ त अर्को त्यो ठुलो मोटो होला ल्याउनु।
यसैमा राखेर फोड न, हो त माथि हो त्यसरी सञ्जय, हो त्यसरी भयो भयो त भयो।
जानु। अगरबत्ती अगरबत्ती अलि अगरबत्ती अलिक टाढा है, अगरबत्ती।
बस।
आन्टी आउनु भएन, आन्टी
खै आन्टीले गरौँ भने
अहिले आउनुपर्ने त्यही पूजा गरेको
आन्टीलाई बोलाउ न,
आन्टी
सबैले गर्नु पूजा।
आन्टीले घुमाउनु पर्ने।
हुँदैन। खै नानी, खै नानी आइरहेको छ, मिठाई लिएर, मिठाई लिन गएपछि अलग अलग साइकलमा
बाहिर
आन्टी आउनु हजुर पनि।
अन्त जानु पूजा गर्नु।
म गर्नु सक्दैन, घरको परिवारले गर्नु के म गर्नु सक्छ भन्ने हो र?
अगरबत्ती
सबले दर्शन मायालाई दर्शन गर्ने भनेको के हो? राख्दैछ यहाँ माको
हजुर यो माला निकाल्नु यो माला लगाउनु सजाएर लगाउने केही छ।
उसलाई बोकालाई ल्याइकन पूजा गरिदिनु।
लाइटर मैले देखेको छैन यहाँ।
मलाई थाहा छैन,
नानीहरूले दर्शन गर्दैछ।
घरको मुख्य मान्छेले मात्रै हो क्या यसलाई पूजा गर्ने।
त्यहाँ केरामा हाल्न साइडमा।
एउटा छोरीले पक्रेर लग्नु, म अगरबत्ती तुलसीमा लगाइदिन्छु। त्यो बत्ती धुप लाग्यो, त्यही टाढो ढुङ्गा छ।
त्यसलाई घुमाउनु पर्दैन र काटेर आन्टीले।
त्यही जुन ओम लेखेको छ त्यसैमा बलर पर्ने हो क्या, त्यसैमा बलर बनाउने कि ओम बनाउँछु।
के भयो?
पानी ल्याएर त्यो भान्जाले जल चढाइरहेको छ भगवान्लाई।
छोरा बच्चा हो के हो?
यसले उ गरिदिउँ, यसले त्यो हो, त्यही कुटी बनाइसक्यो त्यसले त।
मेरो छोराले जल चढाएको छ भित्र गएर। अब एकछिन स्टप।
ल
ए
खुट्टा समात्नु।
त्यही प्लास्टिकमा छ, कुनामा मात्रै छ, प्लास्टिकमा पाइन्छ।
ए छु
खाने खाने खाने
खाँदैन, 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 खाँदैन। ल खाएको
लास्टसम्म।
पछाडि
भन्नु त सही गर्छ।
त्यो लोक लाग्यो।
के अब यो बोल्दैन?
बत्ती गयो क्या? बत्ती चालु छ।
वाइफाई त कनेक्ट छ त।
के भयो त? ए चार्जर।
आन्टी बेसार ल्याउनु, बेसार। रोक्न बे त पनि यार।
ए यता यता यता। बाटोमा हान्छ अलि ढिलो भयो, अलि ढिलो आयो, कहाँ आयो, हानेर हिँड्ने बखान एउटा दुइटा त्यो कटिङ भयो, एउटा तिनवटा वाला बाँका होइन।
मतलब मलाई त मरे पनि म के मतलब थियो र भन्दा आउँ काम गरेको भन्दा भन्दा फेरि मम्मीले त किन पछि आउनु लाग्यो, अब कति कराउँछ त यहाँ भन्नु भन्यो। ए कति कमाइस् 2 वर्षमा? आयो नि 2 वर्षमा 50 लाख टका मान्छे कुरा गर्छ भन्नु भन्यो यार। धन्यवाद सुनेको लेभल कसरी मिल्छ त? ठिक अहिले यो कलर सुनाको कमाल।
हाम्रो मास्टर कटिङ दाजु मेरो प्यारो दाइ हान्दैछन् आज। राजखानी एक्लै छ दाइ, ल हट हान्नुपर्छ दाइ, त्यसलाई साइड लगाइहाल्नु है पहिले। राजखानी साइड लगाउनु, त्यो उता पकाएर उनी खाने बित्तिकै हामी पोलेर हान्नुपर्छ राजखानी। हाइमाई मान्छेले खानुहुन्न राजखानी होइन, लोग्ने मान्छेले हो। हाम्रो डेडले त्यही भन्थ्यो, यो केटाकेटीले खाने होइन, होइन आइमाईले खाने होइन, बुढोले पुरा चिरेर पोलेर।
हाँ संगारी बताओ। मैं यहाँ बनवीर बात हूँ, साईपुर से। ठेकेदार नंबर नहीं हो, कल मैं वो बाजे से पूछ लूँ ना, तो बाजे कह देना तो उनके तो बकाया बा वहाँ 800-900 रुपया और कह देने मैं।
अनि मै वहीँ दखलाइनु काल मैं फिर पियल रहूँ। मैं कहूँ ठीक बा, आज तो अब हमार घर बा घरे काल वाल मुझे फेरे सब तो ओकर कहाँ बा कापी किताब लेके मोर से आयो हमरे हिसाब करब तब कता बकाया रही तो तिरब लेना रही तो वहाँ से ले लागू मैं। तो सुरेंद्र कहते हूँ 70,000 रुपया मैंने घाटा लगा देने मैंने कहते हूँ हमारे बाबा से। तो मैं कहूँ वो एक दिन काम नहीं करो ओकर कहाँ से 70,000 रुपया घाटा लागी। वो काम ठेकदार तो कमिसन नहीं पाइल तो हमारे घाटा लगाइली।
त्यसको लागि त उता देख्छु।
काल अब मैं वो सुरेंद्र के वहाँ जाके भेटम फ्रेशमा।
डेक्ची यहीँ छ त।
अनि जहाँ बा कापी किताब जहाँ बा ऊ सब निकाल हिसाब हमरे करब कह लागवा तुमको। मैं काल मैं आइम कह के सोचल रहूँ यार अब अस्ते तो हो गया अब जाकर यहाँ वहाँ यहाँ वहाँ यार भाई यार।
औँला छिराउनु, औँला छिराउनु बिहान साइड लगाइदिँदा त पुरै।
ए लियो लियो 7-8 हजार पाउनु ठाउँमा अझ 300-400 900 रुपियाँ बकाया पाइदियो।
दाइ कति निस्किन्छ होला मासु एभरेज दाइ?
छ 15-16 किलो।
25 केजीको टोटल हो।
जिउँदो 25 भनेपछि 15 16 17
अँ जिउँदो 25 15 मासु मात्रै 17 केजी, भुटो अलग्गै मिलाएर टाउको खुट्टा।
सबै 16 17 17 18 किलो हुन्छ क्या।
बुढा किलो छ।
7 किलो कोही 7 किलो घट्छ तर बोकेको कम घट्छ है फेरि।
अँ
बोकेको त्यति हुँदै हुँदैन। यो भुँडी पनि त सानो छ नि त।
तर बोसो छ यार दाइ, फम्मा बालेको बोसो हुन्छ कि।
कुछ न के छ बोसो
निस्क्यो instant time.
mummy आमाहरू हिँड्नुभयो हो,
Power power power.
नेपालमा कति त प्रतिनिधित्व गरेर मै त गएँ त।
प्रतीक तिम्रो पावर चाहिन्छ कि?
नै तानिएको धर्म काम त
आमा के
अब खिच्यो अब
होइन दाइ, त्यो हाम्रो धर्म सर भएपछि पुग्यो।
एक हल्का कमी बस बस बस
बस बस बस बस।
डेक्ची नीचे कर दीजिए।
अँ डेक्ची तल सिधै त्यहाँबाट झारिदिनु बुढी।
गुटखा के खानुहुन्छ दाइ उहाँ सिमामा? गुटखै पाइन्थेन दाँत देखाउनु त खै। मेरो दाँत त्यो काले भयो त के